नमस्कार, हिट ई चिटच्याटमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ पुस 28 गते रिलिज हुने लभ सासाका डिरेक्टर प्रचण्डमान श्रेष्ठ। उहाँसँगको कुराकानी, यहाँलाई स्वागत छ।
Thank you.
हजुर, के छ तयारी यो लभ सासाको?
अरू फिल्महरू रिलिज हुँदाखेरि जस्तो तयारी हुन्छ त्यस्तै खालको नै तयारी हो होइन। अब ट्रेलरहरू सबै हलहरूमा गइसकेको छ, अब पोस्टर्सहरू भोलिसम्म आइसक्छ, फेसबुकमा क्याम्पेनहरू, सोसियल मिडियामा अरू सबै क्याम्पेनहरू चलि नै रहेको छ। त्यही नै हो बेसिकली। फिल्म पनि लक भइसक्यो होइन, एडिटमा पनि लक भइसक्यो, अब साउन्डमा पनि लक भइसक्यो। भोलि फिल्म इन्कोडिङको लागि बम्बे जान्छ, नेपालमा पनि अब इन्कोड हुन्छ। त्यही नै हो बेसिकली, अरू तयारी भए जस्तै।
हजुर, विशेष लभ सासा कस्तो फिल्म हो?
त्यो slice of life romantic drama film हो होइन। अब जीवनको एउटा सानो समय हुन्छ नि, त्यो समयलाई चाहिँ टक्क उठाएर चाहिँ त्यो त्यति पिरियडको मात्रै कथा भन्न खोजिएको छ यसमा। यसमा अब ठुल्ठुलो कुराहरू केही पनि हुँदैन होइन, एकदमै ग्रान्ड एक्सन्सहरू पनि हुँदैन, तर तपाईँहरू सबैलाई मनपर्ने खालको एकदम मनलाई आनन्द आउने खालको कुराहरू चाहिँ हुन्छ फिल्मभित्र।
हजुर, अब दर्शकहरूले यी दिनहरूमा नयाँ कुरा खोज्छन् फिल्ममा पनि, लभ सासामा के छ नयाँ उहाँहरूको लागि?
नयाँ भनेको अब त्यो एन्टायर फिल्म नै नयाँ लाग्छ कि तपाईँहरूलाई त्यो फिल्म हेर्न जानुभयो भने भनेको फरक लाग्छ होइन। रेगुलरली बनिरहेको नेपाली फिल्महरूभन्दा चाहिँ फरक किसिमको, फरक भनेर अब एकदमै निन्द्रा लाग्ने खालको फिल्म पनि होइन, एकदमै एन्टरटेनिङ होइन, सुरुदेखि अन्त्यसम्म चाहिँ तपाईँलाई कथामा बाँधिरहन सक्ने खालको फिल्म बनाएको छ होइन। फरक तर एकदमै इङ्गेजिङ फिल्म छ, त्यही नै कुरा चाहिँ अब इन्ट्रेस्टिङ हुन्छ होला।
हजुर हजुर, फिल्मको क्यारेक्टरहरू के के र कर्मको केमिस्ट्रीलाई कसरी लिनुभयो?
खासमा अब फिल्म सुरु गर्ने बेलामा नै कस्तो भने अब मलाई सुहाउने खालको त्यो पात्रहरू चाहिँ के के र कर्म नै थियो। अनि त्यो कुरा मलाई इन्ट्रेस्टिङ किन पनि लागेको थियो भने अब पछिल्लो 8 वर्ष भनौँ न, एक दशकदेखि चाहिँ उनीहरू अभिनयमा लागिरहेको थियो होइन, तर कहिले पनि स्क्रिन सेयर गरेको थिएनन् कि। अनि हुन त त्यसको लागि मैले गराएको त होइन, मैले पहिला नै पात्र छनौट आफ्नै हिसाबले गरिसकेको थिएँ। तर त्यो चिज चाहिँ उनीहरूले भन्दाखेरिमा ए मैले त यो फर्स्ट फिल्म हो केकीसँग भन्दा, अथवा केकीले कर्मसँग मैले फिल्म खेल्छु भनेर थिएँ, खेल्नै पाएको थिएन, फर्स्ट फिल्म भन्दामा चाहिँ मलाई पनि ए यत्रो वर्ष हुँदा पनि कहिले कसैले पनि त्यसरी सोचेन रहेछ त्यो एङ्गलबाट जस्तो चाहिँ लागेको थियो। मतलब उनीहरू दुईजना त अब सँगै कास्ट हुनुको लागि कन्टेम्पोरेरी नै एक्टरहरू भएको हुनाले भइसक्नु पर्ने थियो, तर त्यो चिज अब यही फिल्ममा जुड्नु लेखेको रहेछ। अब त्यो चिज भयो, अब केमिस्ट्री एकदमै स्ट्रङ छ। त्यो तपाईँहरूलाई यत्तिकै पनि इमेजिन गऱ्यो भने पनि, भनौँ न कल्पना गऱ्यो भने पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि त्यो केमिस्ट्री एकदमै राम्रो बनाएछ होला भनेर होइन। अब पछिल्लो 10 वर्षदेखि फिल्ममा सक्रिय भइरहेको दुवैजना अहिलेसम्म कुनै पनि चलचित्र खेलेको थिएन, तर यसो विचार गर्नु त कर्माले खेलेको फिल्महरू र केकीले खेलेको फिल्म अटोमेटिकली त्यसमा केही न केही केमिस्ट्री छ भन्ने कुरा चाहिँ बुझिहाल्नुहुन्छ।
हजुर, अब यो
तर फ्रेस लाग्छ त्यो कमेडी।
रिलिज हुने डेटमा चाहिँ अब सौगातको शब्द अनि निखिलको किङ पनि रहेको छ, के छ प्रतिस्पर्धा भनौँ?
सौगात पनि मेरो साथी निखिल दाई नै हुनुहुन्छ होइन। निखिल दाईलाई मैले दुईचोटि जति भेटेको पनि छु पहिला। मलाई एकदम हम्बल लाग्ने मान्छे हो उहाँ, एकदम शालीन खालको स्वभाव भएको होइन, राम्रोसँग कुरा गर्नुहुन्छ। अब शब्द सौगात भनिहालेँ साथी नै हो। सिरियसली भन्ने हो भने मलाई सबै फिल्महरू चाहिँ नेपाली फिल्महरू चलोस् जस्तो लाग्छ, त्यो मेरो मनभित्रदेखि नै भएको कुरा हो। मैले कहिले पनि बनावटी कुरा गर्न जाने पनि छैन होइन। मलाई किङ शब्द अथवा त्यो दिन रिलिज हुने एकदम विदेशी चलचित्रहरू छ भने पनि तिनीहरूलाई पनि एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। होपफुली सबैको चलचित्र चल्छ होला र सबैको चलचित्र चाहिँ जति डिजर्भ गर्छ त्यो चलचित्रले होइन, त्यही अनुसारको व्यापार गर्छ होला, त्यही अनुसार दर्शकको मन जित्छ होला भन्ने चाहिँ आशा राख्छु। त्यही हो।
हजुर, अलराइट। यो लभ सासाको अब एक्सपेक्टेसन भनौँ या होप के छ यहाँको? अब
मैले फिल्म बनाउँदाखेरिमा कहिले पनि त्यस्तो एक्सपेक्टेसन्स होपहरू राख्ने गरेको छैन है। त्यो कुरा चाहिँ अब मैले भन्दाखेरिमा कहाँ त्यस्तो हुन्छ र भनेर मान्छेले सोध्छन्, तर अब अहिले भर्खर पनि एकजना भाइलाई भनेको थिएँ होइन, फिल्म बनाउनु भनेको मेरो लागि चाहिँ ध्यान गर्नु जस्तै हो, साधना गर्नु जस्तै हो होइन। अनि त्यो चिज गरिरहँदाखेरिमा चाहिँ एउटा तपस्वीले जसरी तपस्या गर्दाखेरिमा चाहिँ त्यस्तो त्यो मलाई दुःख भयो, अब त्यस कारणले गर्दा यसको मैले फल पाउनुपर्छ भनेर गर्दैन होइन। त्यसरी नै मैले पनि फिल्म बनाउने बेलामा कहिले पनि त्यस्तो खालको प्रतिफलको अपेक्षा राखेर फिल्म बनाउँदिनँ होइन। मलाई मनभित्रबाट एउटा कथा भन्नु थियो होइन, र त्यो कथा चाहिँ आम मानिसहरूको लागि पनि इन्ट्रेस्टिङ हुन्छ होला, त्यो कथाले पनि एउटा खालको अभिरुचि उहाँहरूमा पैदा गर्छ होला भन्ने सोच भएर चाहिँ मैले फिल्म बनाएको हो। त्योभन्दा बढ्ता मेरो केही पनि एक्सपेक्टेसन छैन। म खालि के आशा गर्न सक्छु भने मैले बनाउने जस्तो खालको फिल्म र मैले बनाएको फिल्महरू चाहिँ यो बृहत्तर समाजले चाहिँ स्वीकार गरिदिन्छ र उनीहरूलाई चाहिँ ए यस्तो पनि खालको फिल्म बन्दो रहेछ, यस्तो नौलो खालको फरक खालको तर के भन्छ रमाइलो फिल्म पनि हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले स्वीकार गरिदिनु भए पनि पुग्छ कि, त्योभन्दा बढी केही एक्सपेक्टेसन छैन।
हजुर, अब अन्त्यमा हिट ई चिटच्याट जो जसले भिजिट गर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
मैले त्यो बुझ्दै बुझेन।
उहाँहरूलाई लभ सासा हेरिदिनुहोस्, माया गरिदिनुहोस् भनेर अन्त्यमा चाहिँ यहाँको के छ, के भन्नुहुन्छ?
होइन, मैले भनिहालेँ नि, मलाई त्यस्तो कुराहरू नै आउँदै आउँदैन होइन। अब मैले अघि पनि भनेँ होइन, मैले तपाईँहरूलाई त्यस्तो एउटा मात्रै कुरा के विश्वास दिलाउन सक्छु भनेदेखि होइन, यो फिल्म अलिकति मेरो खालको फिल्म छ होइन, मलाई अलिकति फरक खालकै फिल्म बनाउन मनपर्छ। तर म तपाईँहरू सबैलाई आश्वस्त पार्न चाहिँ के चाहन्छु भने होइन, सुरुदेखि अन्त्यसम्म होइन तपाईँहरूलाई यो कथाले बाँधेर चाहिँ राख्छ। अब त्यो भन्दैमा फेरि अब एकदम धेरै ड्रामा, एकदमै धेरै के भन्छ एक्सनहरूको अपेक्षा छ भनेदेखि चाहिँ त्यो चिज चाहिँ मैले मिट गर्न सकेको हुँदिनँ होइन। तर तपाईँले एउटा एकदम सिम्पल स्विट होइन, एकदम माया अब स्नेह ममता भरिएको एउटा चलचित्र, एकदम रमाइलो खालको चलचित्र हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यसमा छ त्यो कुरा, त्यति नै भन्न चाहन्छु।
हजुर, यहाँको यो समयको लागि धन्यवाद।
हस्, thank you.